म दीक्षा बुढा छेत्री डीबीसी नयाँ खबरमा सम्पूर्णलाई स्वागत गर्दछु। आज मलाई साह्रै खुसी पनि लागेको छ, जुन मैले हरेक न्युज हेरिरहन्थेँ, पढिरहन्थेँ, आज आफ्नै आँखा अगाडि यसरी देख्दा मलाई साह्रै खुसी लागेको छ। जुन विश्वमा कीर्तिमान गरेकी, अर्थात् नेपालमा मात्र होइन विश्वमा बीबीसीमा 100मा एक महिलामा परेकी प्रतिभाशाली महिला सपना रोका मगरसँग हामी नेपालगञ्जबाट कुराकानी गरिरहेका छौँ। पक्कै पनि मसँग नजिकै हुनुहुन्छ, हामी पनि खुसी भइरहेका छौँ। जुन एउटा सानो उमेरमा लाउ लाउ खाऊ खाऊ उमेरमा, रमाउने उमेरमा बहिनीको अवस्था यस्तो छ, ताकि एउटा बेवारिसे लास, जुन लासलाई हामी छुन डराउँछौँ, छुन त्यो नजिक जान डराउँछौँ, आफ्नो आत्मा बल घटिरहेको हुन्छ। त्यस्तो अवस्थामा आज छोराले आज छोराले त्यो गर्ने काम अथवा छोराले गर्ने हो छोरीले गर्नुहुन्न भन्ने काम आज एक बहिनीले यस्तो महान काम गर्दा कसको मन खुसी हुँदैन होला। र आज सपना बहिनीसँग हामी कुराकानी गर्नेछु। धन्यवाद बहिनी, नमस्ते।
नमस्ते।
सन्चै हुनुहुन्छ?
हजुर, एकदमै सन्चै छु।
ए, भर्खर आउँदै हो।
हजुर।
अनि के कस्तो भइरहेको छ नि आजभोलि?
आजभोलि त्यही मेरो दिनहरू त त्यसरी नै बितिरहेको छ जसरी पहिला बित्ने गर्थ्यो। सामाजिक कामहरू, सडक सडकका व्यक्तिहरूसँग नै बितिरहेको छ भनौँ।
कतिको गाह्रो छ नि बहिनी यो बेवारिसे भन्ने सुन्दा पनि त अचम्म लाग्दछ नि त है।
यो म त भन्छु कि बेवारिसे नाम शब्दको उच्चारणै नहोस् भनेर भन्छु कि तपाईँलाई हेर्नुहोस् न, तपाईँलाई एउटा राम्रो लाउनु मन लाग्छ, मिठो खानु मन लाग्छ, गाडी चढेर हिँड्नु मन लाग्छ, अथवा कुनै नयाँ ठाउँमा घुम्नु मन लाग्छ।
हजुर हजुर,
सडकमा बसेका ती बेवारिसे व्यक्तिहरूलाई पनि त्यस्तै मन लाग्छ, तर उनीहरूसँग हुँदैन कि केही पनि हुँदैन।
एकदम।
त्यही कारणले गर्दा पनि म त यो बेवारिसे भन्ने नाम नै उच्चारण नहोस् कसैको मुखबाट भन्छु कि एकदमै दुःख लाग्छ यो कुराहरू सुन्दा चाहिँ।
कति साल भयो यस्तो काम गर्न थालेको?
म 2-1.5 वर्ष जति भयो। मैले यो कामहरू त जब म आफूले थाहा पाउने भएँ, जब म जन्मिएर जब अब हिँड्नुपर्छ भनेर आफू थाहा पाउन थालेँ, त्यही बेलादेखि नै मेरो सामाजिक कामहरू त निरन्तरता नै थियो। मैले थाहा पाउने बेलादेखि नै म सधैँ अरूको लागि नै गर्थेँ, आफ्नो लागि भनेर मैले कहिले पनि केही राखेन कि सधैँ अरूको लागि गर्नुपर्छ, अरूलाई नै गर्नुपर्छ भन्ने त्यो मेरो धारणा।
सानै बचपनदेखि केही सेवा गर्छु भनेर जन्मिनु भयो है, ताकि फर्स्ट पटक त अन्य काम त धेरै गर्यो, सामाजिक काम गर्यो, जुन बेवारिसे लासमा पहिलो पटक जाँदा तपाईँलाई कस्तो भएको थियो?
हजुर, एकदम। बेवारिसे सब पहिलोचोटि देख्ने बेलामा कस्तो हुन्थ्यो भने हामीलाई गाउँघरमा पनि हामी सानो हुने बेलामा मम्मी बुवाले त्यो हेर्नु हुँदैन, सातो जान्छ, तर्सिन्छ भन्ने कुराहरू गर्नुहुन्थ्यो। एकैचोटि म पहिलोचोटि बेवारिसे सब घरभित्र नै प्रवेश गरेको थिएँ। त्यति बेलामा चाहिँ मलाई मन सिरिङ्ग भएको थियो, हो यस्तो पनि हुन्छ र जस्तो मलाई लागेको थियो। पछाडि चाहिँ त्यतिका धेरै घरभित्र नै प्रवेश गरेर आइसके पछाडि चाहिँ सामान्य त्यस्तो डरहरू भने केही लागेन, अब आफै जाने निकाल्ने आउने, त्यसपछि त डरहरू केही लागेन।
घरबाट सबै सहयोग छ?
हजुर, एकदमै घरबाट सबैजनाको एकदमै फुल्ली सपोर्ट छ, गर्नुपर्छ त हाम्रो छोरा हो, अझै अगाडि बढ्नुपर्छ भनेर धेरै हौसला दिनुहुन्छ।
हजुर। कतिले पनि हाम्रो समाजमा के छ भने यो छोराले गर्ने काम हो, छोरीले गरेपछि के युग के कुन युगमा के हुन्छ भन्ने एउटा उखान छ नि, त्यो के लाग्छ?
होइन, अब मान्छेले त परापूर्वकालदेखि यताउति भन्ने सोच्ने त्यो एक जमानाको कुरा हो कि गरेन भने असम्भव भन्ने कुरा केही पनि छैन।
एक जमाना कुरा हो।
हामी सबैजना मिलेर गर्नुपर्छ, अगाडि बढ्नुपर्छ भनेर अघि तपाईँले भन्नुभयो, सधैँ सबैजनाको घरमा छोरी मान्छेको छोरा मान्छेकै जन्म हुन्छ भन्ने पक्कै पनि छैन नि त। कसै घरमा त छोरी मान्छेको जन्म हुन्छ, त्यो छोरी मान्छेको घरमा जन्म भएको बेलामा उनीहरूको बाबा आमाको मृत्यु हुने बेलामा त्यो बाबा आमाले सद्गढै नपाउनु यत्तिकै गाड्नु त त्यो हुँदैन नि त। त्यही कारणले गर्दा छोरी मान्छेले पनि दागबडी दिन पाउनुपर्छ भन्ने त्यो समाज त्यो परम्परालाई चिर्दै अहिले यहाँ ठाउँसम्म आइपुगेको छु।
आज नेपालगञ्जमा के विशेष काम हो?
नेपालगञ्जमा पनि यो विशेषै बेवारिसे सबको व्यवस्थापन हुँदैछ। अब तपाईँहरू सबैजनालाई निमन्त्रणा छ, हाम्रो मलामी बनिदिनु होला, किनकि बेवारिसे सबको मलामी बन्न पाउनु भनेको एकदमै भाग्यको कुरा हो।
हजुर, एकदम।
त्यो के अरे धर्म गर्नको लागि कर्ममा लेखेर आउनुपर्छ भन्छ, धेरै सत्ता लाएर पूजा गरेको भन्दा पनि बेवारिसे सब कुहिएर बसेका सबको व्यवस्थापन गर्न पाउनु, उनीहरूको मलामी बन्नु भनेको ठुलो कुरा हो नि त। त्यही कारण यहाँ हस्पिटलबाट धेरै फोनहरू आएको थियो, बेवारिसे सबहरू आएको छ, सपनाजी कहिले आउनुहुन्छ भनेर भनिराख्नु भएको थियो। त्यही कारणले गर्दा म अहिले नेपालगञ्जमा छु।
जुन अहिले नेपाल मात्र होइन विश्वमा बीबीसी न्युजले तपाईँलाई प्रतिभा 100 जना महिलामध्ये एक प्रतिभाशाली पनि छानेको छ।
हजुर।
अनि कतिको आरोप लाउने गर्छ सपनाले नाम त निकाली अहिले उसलाई एकदम पैसाको डलर बगिरहेको छ, उसले एउटा ख्याति कमाइरहेको छ भन्ने के लाग्छ?
होइन, मैले त अघि पनि भनेको थिएँ, मान्छेले जति सोध्छ उसले उति नै बोल्छ र उति नै भन्छ। पैसाको डलर हुने भए त कहिले समयमा आफ्नो मोबाइलहरू बन्दकी राखेर, आफूले लगाएको गहनाहरूलाई बन्दकी राखेर नै व्यवस्थापन किन गर्नु पर्थ्यो होला र। सायदै पैसाको दलाल झर्ने भयो त होइन। अब मनको शान्ति, आत्मसन्तोष यो सबभन्दा ठुलो कुरा। मलाई बेवारिसे शवहरू, बेवारिसे मान्छेहरूको व्यवस्थापन गर्ने बेलामा मन आनन्द लाग्छ, त्यही कारणले गर्दा नै मैले यो गर्ने गरिरहेको छु।
कहिले कस्तो यस्तो राम्रो काम गर्दा है यति दुःख गर्नुभएको छ, रात दिन खटिनुहुन्छ, आफूलाई छिछि भन्नुहुन्न, अरूलाई छिछु भन्नुहुन्न है, कति धेरै दुःख गर्नुभएको छ। यति राम्रो काम गर्दा गर्दै कति समाजमा कति धेरै कुरा काट्ने हुन्छ, कति त्यतिखेर कस्तो मनमा जान्छ?
होइन, एकदमै मन खिन्न हुन्छ, मन दुख्छ, अब किन यस्तो गरेको होला, मैले कसको के नै बिगारिदिएको छु र सधैँ अरूको लागि नै राम्रो होस् भनेर चाहन्छु। सधैँ आफू तल भएर पनि म अहिले सबैको लागि एउटा पृथ्वी बनिरहेको छु कि मलाई टेकिरहेको छन्, कुल्चिरहेको छन्, म माथि बसेर खनिरहेको छन्, मलाई कुरा काटिरहेको छन्, तानिरहेको छन्, सहिरहेको छु नि त मैले त्यो पृथ्वी भएर। हामीले यो 7 अर्ब यो पृथ्वी, हाम्रो पृथ्वीमा 7 अर्ब यतिका धेरै मान्छेहरूले पृथ्वीलाई टेकिरहेको छ, पृथ्वीको भारलाई कुल्चिरहेको छ। जब कुनै समयमा कतै ठाउँमा ज्वालामुखी विस्फोट भयो अरे भन्ने हामीले सुन्छौँ नि त, पृथ्वीले त्यो आफ्नो भार थाम्न नसकेर ज्वालामुखी विस्फोट भइरहेको हुन्छ। अहिलेको समयमा सपना एउटा पृथ्वी बनिरहेको छ कि सबैजना टेकिरहेको छन्, तर कुनै समय आफूबाट विस्फोट हुन्छ नि, त्यसको लागि चाहिँ सबैजनालाई म सरी नै भन्छु।
धेरै धेरै धन्यवाद। समय पनि छोटो छ, हामी
यता यो भाइ यहाँ भाइलाई उता लगाइदिनु, यहाँ लगाइदिनु, यहाँ लगाइदिनु, यता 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 भाइलाई, यो यहाँ छ त।
लगाउँदैन। खै हाम्रो निकाल न, थाहा छैन तिमीहरूलाई, निकाल न त्यो तार के त्यो नै हो त्यो। एकछिन छिटो पछाडि प्रहरीलाई स्नेह।